नमस्कार। आज मैले चाहिँ फेरि आफूले आफ्नै सब्जेक्टसँग रिलेटेड जुन चाहिँ सबैले आफूलाई आफ्नो पिसाब चाहिँ कस्तो कलरको आयो भने चाहिँ हाम्रो शरीरमा कस्ता खाले रोगहरू लाग्न सक्छन् भन्ने सामान्य कुरा चाहिँ थाहा पाउनका लागि हामीले चाहिँ सामान्य पिसाब फेरिसकेपछि हाम्रो पिसाब कस्तो कलरको छ, त्यसको आधारमा हामीलाई के हुन लागेको छ भन्ने कुरा सामान्य इन्डिकेसन कसरी थाहा पाउने हैन, हामीले थाहा पाइयो भने कम्तीमा त्यो कुरा हामीलाई मनमा ए मलाई त यस्तो पिसाब आएको थियो, यस्तो भन्नुभएको थियो, यो भयो भने यस्तो पनि हुनसक्छ, त्यही भएर मैले चाहिँ गएर अब मेडिकलमा गएर अथवा ल्याबमा गएर यो टेस्टहरू गर्नुपर्छ भन्ने कुराको सामान्य नलेज कम्तीमा दिन सकियो भने मान्छेहरूले अथवा सबैजनाले आफ्नो हेल्थको एवारनेस हुन सक्नुहुन्छ कि भन्ने मनसाय राखेर मैले आज यो भिडियो बनाउन खोजेको हो। अब यो भिडियो बनाउन खोज्नुको मेन कारण चाहिँ कम्तीमा एवारनेस होस्, सामान्य धेरै त होइन, थोरै मान्छेहरूले जतिले हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ यो कुराको एवारनेस होस् भन्ने चाहिँ मेरो यो मेन भिडियोको उद्देश्य हो। त्यही भएर अब हामीले पिसाब भन्दा बित्तिकै के हो त भन्ने कुरा थाहा पाउँदा हाम्रो शरीरमा एनाटोमी फिजियोलोजी छ, हामीले पानी पिन्छौँ, पानी पिएपछि शरीरमा विभिन्न मेटाबोलिक एक्टिभिटीहरू हुन्छ अनि शरीरको इन्टेस्टाइनहरूले अथवा आन्द्राहरूमा त्यो एब्जर्ब हुन्छ, शरीरलाई चाहिने यति शरीरले लिन्छ अनि नचाहिने वस्तुहरू हाम्रो शरीरमा भएका जुन टक्सिक मेटाबोलिक एक्टिभिटी हुँदा जुन टक्सिक बन्छ शरीरमा, ती बनेका टक्सिकहरूलाई पिसाबले पखाल्छ र मृगौला हुँदै पिसाबको रूपमा पिसाब थैली भएर पिसाब युरेथ्राबाट बाहिर जान्छ। यो चाहिँ नर्मल एक्टिभिटी हो, पिसाबमा हुने नर्मल एक्टिभिटी। अब यो नर्मल्ली अब अथवा नर्मल्ली हामीले बुझ्दा हामीले जान्दा के हो त नर्मल्ली भन्दा पिसाब चाहिँ नर्मल्ली पेल येल्लो कलरको पिसाब आयो भने चाहिँ हामीले यो बुझ्दा हुन्छ कि पिसाब चाहिँ नर्मल रहेछ भन्ने कुरा। अब पिसाब कसैको एकदमै पिसाब त आएको छ तर एकदमै क्लियर ओभर डिहाइड्रेट भएको छ, क्लियर छ पिसाब पानी जस्तै छ भनेपछि हामीले चाहिँ अलि पानी बढी पिएछौँ कि भन्ने कुराको इन्डिकेसन गर्छ यसले चाहिँ। अब त्यस्तै एकदम पिसाब चाहिँ एकदम क्लाउडी टाइपको छ अथवा यसलाई के भन्छ अलि लेदो टाइपको पिसाबहरू आएको छ भने चाहिँ हामीले यस्तो लेदो टाइपको पिसाबहरू आएको देखियो अथवा आफ्नो शरीरमा छ आएको छ पिसाब मूत्रथैलीबाट भने त्यो बेलामा हामीलाई कतै इन्फेक्सन भएको छ कि भन्ने कुरा हामीले शङ्का गर्नुपर्ने हुन्छ। इन्फेक्सन भनेको युटिआई अथवा युरिनरी ट्र्याक इन्फेक्सन, ट्र्याकमा कुनै इन्फेक्सन भएको छ कि भन्ने कुराको इन्डिकेसन गराउँछ। त्यस्तै डार्क येल्लो आयो, एकदम डार्क येल्लो भनेको डार्क येल्लो टाइपको आएको छ भने चाहिँ त्यो चाहिँ डिहाइड्रेट अथवा हामीले पानी कम पिएका छौँ कि, हामीले कम पानी पियो भने त्यो बेलामा हाम्रो शरीरबाट आउने पिसाब चाहिँ एकदमै डार्क येल्लो टाइपको पिसाब आउँछ। त्यस्तै रेड आयो, एकदम रगत जस्तै पिसाब कहिलेकाहीँ देखा पर्यो भने त्यो चाहिँ महिलाहरूको फिजियोलोजी भन्छ, जुन चाहिँ मेन्सुरेसन साइकलभन्दा अरू बेलाको कुरा गर्दैछु। यो बेलामा यदि पिसाब चाहिँ एकदम रेड कलरको देखियो भने चाहिँ त्यसमा चाहिँ त्यसलाई हामीले ब्लिडिङ भएको इन्टरनल अर्गानमा अथवा हेमाच्युरिया भन्ने गर्छ मेडिकल भाषामा, त्यस्तो हो। यदि त्यो भएको छ भने विभिन्न कारणले हुनसक्छ। त्यही भएर जस्तै किडनी स्टोन भएको बेलामा हुनसक्छ अथवा एकदम heavily infection bacterial viral bacterial fungal heavily infection भएको बेला छ भने पनि त्यो बेलामा चाहिँ रेड युरिन आएको हुनसक्छ। त्यस्तै लाइट ब्राउन छ भने चाहिँ लाइट ब्राउन टाइपको युरिन आएको छ भने चाहिँ हामीलाई कतै लिभर डिजिज त भएन भन्ने कुराको शङ्का गर्ने पर्ने हुन्छ। त्यस्तै डार्क ब्राउन देखियो भने चाहिँ जस्तै डार्क ब्राउन देखिनुको कारण चाहिँ हाम्रो शरीरबाट जुन नर्मल फेनोमेनल्ली जुन चाहिँ लाइट ब्राउन टाइपको युरिन थियो त्यसको सट्टामा चाहिँ डार्क ब्राउन देखियो भने चाहिँ कतै शरीरमाबाट हेमोग्लोबिन अथवा मायोग्लोबिनहरू जस्ता वस्तुहरू किडनीले छान्न नसकेर अथवा फिल्टर नभएर त्यहाँबाट बाहिर निस्केको हुनु, यस्तो देखियो पिसाबहरू भने चाहिँ यसले किडनी ड्यामेज भएको शङ्का गर्न सक्छ। त्यस्तै कहिलेकाहीँ ब्लू कलरको पिसाबहरू पनि देखिन सक्छ। यदि ब्लू कलरको पिसाब देखियो भने चाहिँ यसलाई हामीले चाहिँ मेडिकल भाषामा मेडिकल डाइज भन्छौँ।
अथवा यसलाई चाहिँ हामीले औषधि खाएको बेलामा यस्तो देखा पर्न सक्ने सम्भावना हुन्छ। त्यही भएर हामी कति कुराहरू हामीलाई थाहा नभएको पनि हुनसक्छ। त्यही भएर जुन कुरा मलाई थाहा छ त्यो कुरा चाहिँ मैले कम्तीमा यी यी इन्डिकेसनहरू भयो भने यस्तो यस्तो टाइपको पिसाबहरू आउन सक्छ है भनेर मेरो समुदायलाई यो कुरा जानकारी गराउँछु भनेर मैले यो भिडियो बनाएको। हुन त यो भिडियो धेरै सर्ट भिडियो छ, यसमा धेरै कुराहरू पढ्नुपर्ने हुन्छ, तर पनि नर्मल्ली जुन चाहिँ मैले यो भिडियोको सुरुमै राखिदिएको छु पिक्चर, त्यो यसको आधारमा कम्तीमा यो कुरा हो कि भन्ने शङ्का होस् र शङ्का गरेर टाइममै गएर उपचार गर्न सकियो भने किडनी ड्यामेज हुने जस्ता कुराहरूबाट बचाउन सकिन्छ र समुदायलाई केही हद भए पनि केही हेल्प होला भन्ने आधार बनाएर मैले यो भिडियो बनाएको छु। हस् त, धन्यवाद, thank you.